आफ्नो सपना पुरा गर्न खोज्दा चाहिँ कति धेरै सङ्घर्ष गर्नुपर्छ, कति धेरै मान्छेहरूको नराम्रो बोली सहेर अगाडि बढ्नु परेको छ। हाम्रो लाइफ भर्खर त सुरु हुँदैछ नि त, होइन? हार मान्नु हुँदैन। कसैले राम्रो बोलिदिन्छ, कसैले नराम्रो, त्यो चाहिँ पुरै हामीले सहेर चाहिँ अगाडि बढ्नुपर्छ। किनकि कसैसँग गुनासो गर्नु हुँदैन कि रिस गऱ्यो भने आफैलाई घाटा हुन्छ। र सबैसँग आफू चाहिँ मिठो बोलेर पुरै अगाडि बढ्नुपर्ने हुन्छ। So hello guys, welcome back to my channel. सबजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। अनि के छ, हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा छ र म पनि एकदमै सन्चै छु। अनि के गर्दै हुनुहुन्छ त अहिलेको समयमा? सुतिराख्नु भएको छ होला, होइन? सुत्नुपर्छ, पुरै पानी परिरहेछ नि त आजभोलि। बर्खाको टाइममा सुत्यो भने जिउ पनि राम्रो हुन्छ, होइन? र म चाहिँ सुतेको छैन कि, हल्का मेहनत गरिरहेको छु। म चाहिँ मेहनत गर्दैछु, जिन्दगीसँग केही गुनासो छैन, किनकि यो त मेरो सुरुवात मात्र हो नि त। अझै कति हार्दै जित्दै अगाडि बढ्नै बाँकी छ। किन हार मान्नु के? दुःख कसलाई चाहिँ हुँदैन, दुःख सबैको भागमा हुन्छ। आफ्नो दुःखसँग लडिराख्नुपर्छ के। आफ्नो सपना हुन्छ नि त मान्छेको, कसैले कस्तो सपना हुन्छ र आफ्नो सपना पुरा गर्न चाहिँ कहिले पनि हार मान्नु हुँदैन। हल्का दुःखहरूसँग लड्नै पर्छ। आफ्नो सपना पुरा गर्न खोज्दा चाहिँ कति धेरै सङ्घर्ष गर्नुपर्छ, कति धेरै मान्छेहरूको नराम्रो बोली सहेर अगाडि बढ्नु परेको छ। हाम्रो लाइफ भर्खर त सुरु हुँदैछ नि त, होइन? हार मान्नु हुँदैन। कसैले राम्रो बोलिदिन्छ, कसैले नराम्रो, त्यो चाहिँ पुरै हामीले सहेर चाहिँ अगाडि बढ्नुपर्छ। किनकि कसैसँग गुनासो गर्नु हुँदैन कि, रिस गऱ्यो भने आफैलाई घाटा हुन्छ। र सबैसँग आफू चाहिँ मिठो बोलेर पुरै अगाडि बढ्नुपर्ने हुन्छ। यतिको दुःख त हाम्रो लागि नर्मल हो नि, होइन? हाम्रो आमा बाबाले चाहिँ हामीलाई कति धेरै दुःख मेहनत गरेर हुर्काउनु भयो, पढाउनु भयो र हामी यहाँसम्म पुगिसक्यौँ। कति कुराहरू बुझि पनि सक्यौँ, यो बोल्दा नराम्रो हुन्छ, त्यस्तो बोल्दा राम्रो हुन्छ। अब हाम्रो बाबा आमालाई जति दुःख दिनु थियो दिइसक्यौँ के, अब दुःख पाउने पालो हाम्रो हो नि त, होइन? हाम्रो पनि अनेकौँ सपनाहरू हुन्छ के, त्यो पुरा गर्न खोज्दा कति धेरै दुःख हुन्छ। कहिले त सक्सेस पनि हुँदैन, कति धेरै दुःख गर्दा पनि सक्सेस हुँदैन, धेरै दुःख लाग्छ, हार पनि मान्नुपर्छ कहिलेकाहीँ, तर लड्नुपर्छ आफ्नो दुःखसँग। भाग्यमा जे के छ त्यो कसले देखेको छ र, होइन? त्यो पछिको समयमा थाहा हुन्छ। आफ्नो घर परिवारको लागि भए पनि जस्तोसुकै दुःख आए पनि हार मान्नु हुँदैन के, किनकि हाम्रो ड्रिम हो नि त हाम्रो परिवारलाई खुसी राख्ने। अब हामीले हार मान्यो भने चाहिँ सबैको हाँसो लाग्छ के, यसले हार मानेछ, यसले केही गर्न सक्दैन लाइफमा भनेर सोच्छ आफ्नै मान्छेहरूले। त्यही भएर हार मान्नु चाहिँ कहिले हुँदैन के मान्छेले। जस्तोसुकै परिस्थिति आए पनि हामीले अगाडि बढ्ने कोसिस त गर्नुपर्छ। ज्यान नै गए पनि केही फरक पर्दैन, किनकि ज्यान गएर हाम्रो परिवार खुसी हुन्छ भने त्यसमै गर्व लाग्छ कि। तर मेरो सपना चाहिँ जसरी भए पनि पुरा हुनुपर्छ। र गाइज, आजको हाम्रो भ्लग चाहिँ यस्तै थियो, खासै रमाइलो त थिएन, तर पनि राम्रो मानेर हेरिदिनु होला। र आज यति भन्दै म छुट्न चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला है त guys. Bye bye, take care.